भरत जङ्गमको ड्राइभरसँग सुत्ने शेरबहादुर देउबा आज खरबपति कसरी भयो? 4 वर्षमा छोराले 84 रोपनी जग्गा कसरी किन्यो? राजाको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने, यस्ता दलालहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने कि नगर्ने हजुर? यो जति पनि राजनीतिक दलमा आबद्ध नेताहरू छन् नि, हिजो केही खानै नपाउने चप्पल लाएर हिँड्ने मान्छे, सहकारी डुबाउने, गरिबको पैसा खाने अनि स्वास्नीको नाममा घर किन्ने यस्ता गद्दारहरू अहिले कहाँ छन् थाहा छ? संसदभित्र छन्। त्यो संसदभित्र नै मिटर ब्याजीमा पैसा लाउने मान्छे त्यही संसदभित्र छ, बुझ्नुभयो? यो लघुवित्तको हाकिमहरू त्यही संसदभित्र छ। नेपाली काङ्ग्रेसले संसदमा उठाएको जुन इस्यु थियो नि, त्यही गलत हो, त्यही गलत थियो। रवि लामिछानेलाई 20 घन्टा अगाडि प्रधानमन्त्री बनिदेऊ न बाबा भनेर खुट्टा रोक्न जाने त्यही काङ्ग्रेसको मान्छे होइनन्। अनि 20 घन्टा ऊ नमानेपछि 20 घन्टा पछाडि ऊ कसरी चाहिँ सहकारी ठग भयो? 10जना मान्छेको नाममा त 8जना त नेपाली काङ्ग्रेसको मान्छेले अरब अरब रुपियाँ ठगी गरेको आएको छ। हेर्नुहोस्,
भनेपछि यो हिसाबले त रवि लामिछानेलाई फसाइएको हो त कतै
हो, रवि लामिछानेलाई
उनी सोझा छन्।
सोझो बाङ्गो भन्नुभन्दा पनि कानुन छ नि हजुर। यहाँ एउटा लाइसेन्स बदल्न 5 वर्ष लाग्ने देश होइन, एउटा उपचार गर्नलाई बेड दिनलाई डाक्टरलाई पावर लाउनु पर्ने देश, नेतालाई भन्नुपर्ने देश, ग्यास लिन लाइन बस्नुपर्ने देश, यस्तै थियो मेरो देश। तपाईँलाई चित्त दुख्दैन? हिजो चप्पल लाउन नपाउने नेताहरू चाहिँ आज करोड करोड अरब अरबको चाहिँ सम्पत्ति जोडेर बसेका छन्। नामै भनिदिउँ म तपाईँको।
अब ठिक छ, अब कार्यक्रमको हामी अन्तिममा पनि आइसकेका छौँ होइन भुजेल सर, धेरै लामो नगरौँ।
ठिक छ सर,
जस्तो हिजो रवि लामिछानेको केही कुराहरू आएको छ होइन, सहकारी ठगी प्रकरणमा चाहिँ उहाँको कुनै पनि संलग्नता नभएको भनेर चाहिँ यसरी कुराहरू आएको छ, कसरी निहाल्नु भएको छ?
हजुर हजुर। त्यो यस्तो हो सर, रवि लामिछाने नेपाली काङ्ग्रेसले संसदमा उठाएको जुन इस्यु थियो नि, त्यही गलत हो, त्यही गलत थियो। रवि लामिछानेलाई 20 घन्टा अगाडि प्रधानमन्त्री बनिदेऊ न बाबा भनेर खुट्टा रोक्न जाने त्यही काङ्ग्रेसको मान्छे होइनन्। अनि 20 घन्टा ऊ नमानेपछि 20 घन्टा पछाडि ऊ कसरी चाहिँ सहकारी ठग भयो, कसरी भयो? हेर्नुहोस् त, अहिले ऊ नेपाली काङ्ग्रेसकै मान्छेहरूको नाम आइरहेछ। 10जना मान्छेको नाममा त 8जना त नेपाली काङ्ग्रेसको मान्छेले अरब अरब रुपियाँ ठगी गरेको आएको छ। हेर्नुहोस्,
भनेपछि यो हिसाबले त रवि लामिछानेलाई फसाइएको हो त कतै
हो, रवि लामिछानेलाई
उनी सोझा छन्।
सोझो बाङ्गो भन्नुभन्दा पनि कानुन छ नि हजुर यहाँ, होइन, अदालत छ नि।
कानुनी प्रक्रियामा त उहाँ जो प्रक्रिया भनौँ न पुगेन क्या त्यहाँ
सहकारी
सहकारी
भनेको हुनुपर्थ्यो गरिबको भयो, शोषक सामन्तीको के सर भयो, धनीको। सहकारी धनीको लागि आएको होइन, सहकारी गरिबको थियो। गरिबमाथि शोषण गरे, दमन गरे, सहकारी डुबाउने, गरिबको पैसा खाने अनि स्वास्नीको नाममा घर किन्ने यस्ता गद्दारहरू अहिले कहाँ छन् थाहा छ? संसदभित्र छन्। त्यो संसदभित्र नै मिटर ब्याजीमा पैसा लाउने मान्छे त्यही संसदभित्र छ, बुझ्नुभयो? यो लघुवित्तको हाकिमहरू त्यही संसदभित्र छ, बुझ्नुभयो?
हाकिमहरू नै।
हो, त्यही मान्छेलाई हामीले भोट दियौँ। 6वटा सरकार छ देशमा। तपाईँले बुझ्नुभएको जस्तो लोकतान्त्रिक सङ्घीय गणराज्य भन्नुहुन्छ नि तपाईँ, त्यो अहिले छैन। अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ। यहाँ 6वटा सरकार छ। संविधानले 3टा सरकार चिन्छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, होइन त? सङ्घीयतामा सिडिओ हुँदैन, संविधानले सिडिओ चिन्दैन, तर यहाँ सिडिओ पनि छ, राजा पनि सुरक्षा गार्ड लिएर हिँडिरहेछ, जिल्ला समन्वय समिति पनि छ। यस्तो हुन्छ सङ्घीयतामा। रक्सी उही, बोतल उही, लेबल मात्रै फरक हो। यो केही छैन। यहाँ तपाईँको यत्रो 40 लाखभन्दा बेसी दलित समुदाय छ, 15 लाखभन्दा बेसी मुस्लिमको समुदाय छ यहाँ नेपालमा, होइन? त्यहाँ खोइ एउटा मुस्लिम मन्त्री भएको, एउटा दलित मन्त्री भएको यो मन्त्रीमण्डलमा छ, देखाउनुहुन्छ मलाई? यही हो संविधान, यही हो कानुन, यही हो नियम भन्ने बेलामा समानुपातिक सहभागी मूलक भन्ने खोइ एउटा दलित मन्त्री भएको। यसो हुँदा यो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो। अहिले देशमा 6वटा सरकार छ है। त्यसो हुँदा तपाईँ हामी रैती छौँ, तपाईँ हामी चाहिँ जनता हुनु पर्यो अनि नागरिक हुनु पर्यो। बसन्तपुरमा कुमारी पूजामा यो दसैँ ताका राष्ट्रपति नै गए, बालेन पनि नगरपालिकाबाट आए, सबै जनता जति बालेनको पछि लाए राष्ट्रपति हेरे हेरे हुनुभयो, बुझ्नुभयो? यो गराएको यिनै राजनीतिक दलले हो नि, बालेन त्यसै जन्मेको होइन, यिनै राजनीतिक दलले जन्माएको बालेन पनि, गोपी हमाल पनि राजनीतिक दलले नै जन्माएको हो होइन? तपाईँको हर्का साम्पाङ राजनीतिक दलले नै जन्माएको हो होइन? त्यस्तै रवि लामिछाने पनि राजनीतिक दलले नै जन्माएको हो। अब जनताले नयाँ चिज खोज्दैछ है हजुर, युवाले र जनताले नयाँ खोज्दैछ है, नयाँ खोज्दैछ है, यो बुझ्नु होला। यो पुँजीपति दलाल पुँजीपति व्यवस्थालाई है अब मान्दैन। तपाईँ हेर्नुहोस्, भरत जङ्गमको ड्राइभरसँग सुत्ने शेरबहादुर देउबा आज खरबपति कसरी भयो? 4 वर्षमा छोराले 84 रोपनी जग्गा कसरी किन्यो? राजाको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने, यस्ता दलालहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने कि नगर्ने हजुर? यो जति पनि राजनीतिक दलमा आबद्ध नेताहरू छन् नि, हिजो केही खानै नपाउने चप्पल लाएर हिँड्ने मान्छे, म 33 सालदेखि जनवादी गीत गाएर राजनीति गरेको मान्छे।
हुन्छ, हाम्रो
यो नेपाल भनेको सुन्दर शान्त सानो मेरो देश नेपाल है।
हजुर हजुर हजुर
अनि तपाईँलाई एउटा सारमा एउटा कविता भनेर सुरुवात गरौँ कि हजुर। यो ईश्वर ईश्वर तिमी एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले कुदेका मूर्तिहरू, तिमीले कुदेका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले कुदेका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्, फरक यति छ। अब यहाँ ईश्वर रूपी मूर्तिहरू छन्, यहाँ दल छ, दलभित्र दलाल छ, यहाँ हजुरको दल छ, दलभित्र दलाल छ, देशमा पुँजीपति व्यवस्था छ। यो कबाडीहरूले उनीहरूको पेसा व्यवसायको कुरा पनि आउँछ, उनीहरूलाई बेरोजगार बनाउनु पनि हुँदैन, उनीहरूको पनि समर्थन गर्दै बालेनले यसलाई मिलाएर अगाडि जानुपर्छ होइन। बरु उहाँहरूलाई केही निश्चित ठाउँ तोकिदिएर एउटा व्यवस्थापन गरिदिएर बरु भाडा कम लिएर होइन राज्यले नै व्यवस्था गर्नुपर्छ, ताकि महानगरपालिकाले यसको व्यवस्थापन गर्नुपर्छ। मेरो बालेनलाई अनुरोध हो होइन। उहाँहरूको नि उहाँहरूले कर तिरेको हुन्छ हेर्नुहोस्, सबभन्दा धेरै कर नै कबारीबाट आउँछ हेर्नुहोस्, बुझ्नुभयो? त्यो यी ठुल्ठुला अफिसका गाडीहरू यिनीहरू यो लिलाम बराबर बिक्री गर्ने के गर्ने दुनियाँ दिवाना छ नि होइन, हामी पो केही थाहा पाउँदैनौँ। र बालेनमाथि ठुलो चुनौती छ होइन। अब अहिले त बालेनको र एमालेको टक्कर हेर्नुहोस्, द्वन्द्व चलिरहेछ।
द्वन्द्व चलिरहेको छ
यो जुन यो उसको भित्र पनि यो जुन यो तपाईँको यो आन्दोलन कबारी आन्दोलनभित्र पनि त्यहाँ यो कबारीको मात्रै नभएर अरू त्यहाँ गैर कबारीका मान्छेहरू पनि आएर त्यो आन्दोलनलाई चाहिँ एउटा चुनौती थपिराखेको छ।
जस्तो केही व्यक्तिहरूले भनेका छन् क्या, हिजो त्यति धेरै कबाडीहरू कहाँबाट आए त? काठमाडौँ उपत्यकामा अथवा भनौँ महानगर एरियाभित्र त त्यति धेरै कबाडीका दोकानहरू त थिएनन् जति हामीले हिजो देख्यौँ, त्यहाँ मान्छेहरू देख्यौँ, त्यो के बाहिरबाट आएका हुन् भनेर यसरी आरोपहरू पनि आउन थालेको छ। कतिपयले खुलेआम सामाजिक सञ्जालमा बोलेको देखिन्छ।
अब त्यो एकछिन सर, यो काठमाडौँको सिटीभित्र कबारी कतिवटा छ भनेर गनेको त मैले छैन, तर त्यत्रो त्यो छैन।
यसलाई कसरी निहाल्नुहुन्छ यहाँ? हजुर हजुर, तपाईँ काठमाडौँमा कति वर्षदेखि बस्दै आउनु भएको छ?
त्यो बिचमा बस्दै होइन हजुर। म करिब करिब 13 वर्षको उमेरमा काठमाडौँ छिरेको होइन। अहिले म चाहिँ झन्डै झन्डै 60को हाराहारीमा, 57-58को हाराहारीमा पुगेँ भनेपछि त्यो 13 वर्ष घटाउनुहोस् कति वर्ष भयो है।
भनेपछि त निकै लामो समय भइसक्नु भएको छ तपाईँ काठमाडौँ एरियामा बस्नु।
अब म बस्दाखेरि त सर कबारी उति बेला पनि छ, नभएको होइन क्या। अब जनघनत्व बढ्दै गयो अनि तपाईँको पेट पनि बढ्दै गयो, भूमि त्यही छ, कोहीले कबारी गरे, कोहीले के गरे, कोहीले के गरे, व्यापार फेरि यो कबारी गर्ने थाहा छ तपाईँलाई। एउटा अर्को कुरा नि बुझ्नुहोस् है, कबारीहरू नेपाली हुन् कि भारतीय हुन् त?
त्यहाँ 50-50 रहेछ।
हो है। अब भारतको मान्छेलाई नेपालमा व्यवसाय गर्न दिने कि नदिने त?
त्यस्तै कुरा गर्ने भने त हाम्रो नेपालीहरू पनि त कतिपय भारतमा व्यवसाय गरिरहनु भएको छ नि त।
है होइन? कहाँ सर रेल चलाउने मान्छे छ है, व्यवसाय गर्न दिने कि नदिने कुरा बुझ्नुभयो कि भएन?
अनि त्यसको मापदण्डहरू केही होला नि त।
त्यसको मापदण्ड तोकिनु पर्यो। र कबारी जुन व्यापारी व्यवसाय गर्ने महाशयहरू हुनुहुन्छ उहाँहरूलाई एउटा कुनै निश्चित ठाउँ तोकेर दिने हो कि होइन, महानगरपालिकाले एउटा व्यवस्थापन गरेर एउटा क्राइट एरिया कुनै ठाउँमा कहाँ हुन्छ एउटा सहमति गरेर स्थानीय स्तरबाट पनि सहमति दिएर काहीँ न काहीँ चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सायद महानगरपालिकाले पनि यो सोचेको होला। तर यो एमालेको र एक्लो सिङ्गल बालेनको चाहिँ टचर हुन लाग्यो कि अहिले यहाँ। तर यो जति फेरि यो भयो नि त्यति बालेनलाई राम्रो हो नि हजुर। फेरि
जति द्वन्द्व भयो त्यति नै बालेनको लागि राम्रो रहेको हुन्थ्यो।
त्यति बालेन सफल हो, त्यति बालेन सफल हो, त्यति बालेन सफल हो।
त्यो चाहिँ कसरी अलिकति क्लियर गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ अलिकति।
उसका त्यो कसरी हो भने नि, त्यो कसरी हो भने नि, जहाँ विरोध गर्छ नि सत्तामा जुन बसेको पार्टीले एक्लो स्वतन्त्र व्यक्तिलाई विरोध गर्छ नि उसलाई त
राजनीतिमा विरोध त भइहाल्छ नि, त्यो त नर्मल कुरा हो नि, होइन?
होइन नि हजुर। राजनीतिमा विरोध भनेर एउटा युवा इन्जिनियर युवा नेपाली जनताले मेयर बनाएको छन् होइन।
हजुर हजुर।
बालेन जस्तो युवालाई संरक्षण गर्दै उसले गरेका काममा सहयोग गर्दै र उसलाई चाहिँ प्रोत्साहन गर्दै पो अगाडि बढ्नुपर्छ त। अब उसले त जुन तपाईँको एउटा त्यही भए गरेको बजेटलाई नै सदुपयोग गरेर अगाडि बढेको हो नि, होइन र? उसलाई बालेन शाह अहिले तपाईँ हामी सबैको महानगरपालिकाको मेयरज्यूलाई र त्यहाँको जुन प्रशासनलाई र त्यहाँको कर्मचारीहरूलाई थप हामीले सहयोग गर्नुपर्ने एउटा पाटो हो, बुझ्नुभयो?
राम्रो काम गर्ने मान्छेलाई त सबैलाई सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ होइन।
कुनै पार्टीले हिजोको दिनमा राम्रो काम गर्यो भने हामीले सपोर्ट गर्नुपर्छ, तर नराम्रो काम गरेको ठाउँमा हामीले आलोचना, हामीले खबरदारी पनि त गर्नु पर्ला नि,
त्यो पार्टीले त्यो खबरदारी चाहिँ जस्तो बालेनले काहीँ नराम्रो काम गर्यो भने खबरदारी गर्ने त हजुर जस्तो मिडिया हुनुहुन्छ, हामी छौँ, बोल्ने मान्छे धेरै छन् होइन। निवेदन हाल्न सकिन्छ राज्यको निकायमा होइन, ऊ हाली पनि राखेका छन्, स्टे अर्डर पनि ल्याइराखेका छन्। यो भद्रगोल मिलाउन बालेनलाई चुनौती छ,
यो भद्रगोल मिलाउनुको लागि।
यो चुनौती छ। हिजो
तर बालेनलाई पछिल्लो समय के आरोपहरू आउन थालेको छैन है भुजेल सर? कस्तो खालको आरोप भने नि, बालेन्द्र शाहले चाहिँ धनीको पुँजीवादीको लागि मात्रै काम गरे, भुइँ मान्छेको लागि काम गरेनन् भन्ने कता कता आरोपहरू आउन थालेको छ है।
भन्नुहोस् न सर, लो भन्नुहोस् त, के चाहिँ भन्नुहोस् त।
मैले भन्न खोजेको जसको धन छ उनीहरूकै पक्षबाट काम गरियो रे भनेर भन्छन्, जसको केही छैन गरिबको पक्षबाट केही पनि भएन रे भन्ने यस्तो आरोपहरू आउन थालेको छ।
त्यो यस्तो छ सर, अब त्यो म राम्रो होइन नि, त्यो म राम्रो जानकारी राख्छु।
के कतै जनताले नबुझेको नि हुनसक्छ है,
यसको अर्थ भनेको फुटपाथको व्यापारी हटाउनु एउटा कुरा, अर्को कुरा चाहिँ तपाईँको यो कबारीको व्यापार व्यवसाय हटाउनु दुईवटा कुरा, अर्को कुरा चाहिँ तपाईँको हिजोदेखि बस्दै आएका घरहरू हटाउनु त्यो कुरा। अब अर्को एउटा कुरा म भनौँ है त तपाईँलाई, यो बालेनको नीति नै थिएन क्या होइन,
भन्नु त। कहाँबाट आयो त अचानक यस्तो नीति चाहिँ?
यो बालेनको नीति होइन नि त, यो हिजैदेखि छ नि त। राज्यको पोखरीमाथि घर बनाउने अनि त्यहाँबाट हटायो भन्ने, हजुर पोखरीमाथि घर बनाउन मिल्छ? त्यस्तो त पार्टी थियो। तपाईँलाई म एउटा कुरा भनौँ, उहीँ यही अहिले मेरो घर, म यहाँ मेरो यो अफिस चाहिँ उतापट्टि यहाँ एउटा पार्टी थियो। त्यो पार्टीमा पानीको घ्याम्पा हुन्थ्यो, त्यहाँ चुलो हुन्थ्यो, जग हुन्थ्यो है।
पहिला
अनि त्यहाँ बसेर मान्छेहरू बास बस्न आउँथे, त्यहाँ बसेर ढेँडो पिठो आफ्नो जे छ त्यो पकाएर खान्थे। त्यति धर्मती नेवारी समुदायहरू हजुर। अहिले यो विकृति फैलेपछि ती पार्टी पौवै लुटेर खाएर भाडामा लाए, त्यो गर्न त नगरपालिकाले दिँदैन नि। अनि के नराम्रो काम गर्दा त बालेनले? अब सार्वजनिक जग्गामा घर बनाएर बस्छ, ठाँट बनाएर भाडा उठाएर खान्छ, अनि त्यो दिन्छ त बालेनले? उसले केही नयाँ गर्न खोजेको छ होइन। धार्मिक स्थलहरूमा, धार्मिक सांस्कृतिक स्थलहरूमा फेरि जगेर्ना गर्दै होइन, पौवा पार्टीको जगेर्ना गर्दै अगाडि बढ्ने भनेको नराम्रो हो त। अब त्यो पौवा पार्टी भाडामा लाएर खान त मिलेन नि हजुर, मिल्छ?
मिल्दैन।
बास उसले गर्न खोजेको त्यही ऐतिहासिक पोखरीहरूलाई छ त्यसलाई पुनर्जागरण गरेर संरक्षण गरेर अगाडि बढ्ने भनेको।
ऐतिहासिक जति पनि छन् राज्यको सम्पत्तिलाई संरक्षण गर्न खोजेका।
अब फुटपाथमा आउनुहोस्। अब यो फुटपाथ र सुकुम्बासीका कुरा गरौँ है त। सुकुम्बासीमा अहिले मानव सेवा आश्रम गरेर बसिया छ है। त्यो सुकुम्बासीलाई बनाइएको घर 3टा कोठा बाथरुम त्यस्तो बनाएको घरमा पनि सुकुम्बासीहरू गएर बस्न गएनन्। किन?
किन त?
किन गएनन् थाहा छ?
किन भन्नुहोस्,
त्यो सबै सुकुम्बासी त्यसलाई वर्गीकरण गर्नु पर्थ्यो क्या। त्यो सुकुम्बासी वास्तविक सुकुम्बासीलाई दिनै पर्छ राज्यले। तर सुकुम्बासी भनेपछि राज्यको नीति छ कि हजुरको, कस्तो नीति छ भने उसको कहीँ कतै केही पनि नभएको मान्छे सुकुम्बासी, जिल्लामा पनि हुनु भएन, 3 पुस्ता केही हुनु हुँदैन, अनि त्यो सुकुम्बासी मान्छ राज्यले। अब काठमाडौँमा बङ्गला घर छ, अन्त त्यो घर भाडामा लाएर सुकुम्बासीमा बसेको छ
त्यो त गलत हो नि।
होइन। अनि ऊ त्यो सिनामङ्गलमा हेर्न जानुहोस् त, त्यो सिनामङ्गलमा घर भएको मान्छेको सबैको अन्त घर छ, म प्रमाणै देखाइदिन्छु। अनि त्यसो सुकुम्बासी हुन्छ त? त्यो सिनामङ्गलमा त्यो जुन सुकुम्बासी बसिरहेको छन् नि, त्यो सुकुम्बासी सबै भाडामा बसेको, त्यहाँ हुकुमबासीले चलाइरहेछ। यो त गर्न दिँदैन नि बालेनले। यसमाथि छानबिन होस् मेरो कुरा। वास्तविक सुकुम्बासीले पाउनै पर्छ। यो फुटपाथमा पनि वास्तविक फुटपाथमै गरिखानीलाई राज्यले व्यवस्थापन गर्नै पर्छ, गरेको पनि छ। त्यो मैले आँखाले देखेँ। अहिले उनीहरूलाई जागिर लगाइदिएर छ हजुरको, बुझ्नुभयो?
हजुर हजुर।
त्यहाँ धेरै मान्छे जागिरमा छन् होइन। उसले अस्ति टुनी खेलमा चाहिँ तपाईँको तालिमको व्यवस्था गर्यो होइन, सिपमूलक तालिमको व्यवस्था गर्यो, देख्नुभयो नि हजुरले है। अब त्यहाँबाट मान्छे, ती मान्छेहरू रोजगार हुनेछन् कति होइन। यी कुराहरू पनि मनन गर्नुपर्छ। साँच्चै बालेनले केही गर्न खोजेको छ, गल्ती गरे तपाईँ हामीले उसलाई उसको गल्ती गरे, तपाईँ हामी जस्तो मिडिया छौँ, हामी छौँ, बोल्ने मान्छेहरू छौँ होइन, उसले पनि जान अन्जानमा गरेको हुनुपर्छ नि, हुनसक्छ नि त, ऊ पनि मान्छे हो। तर हत्तपत्त बालेनले गल्ती गर्दैन, हत्तपत्त गर्दैन।
अब जस्तो हिजो हामीले जुन दृश्यहरू देख्यौँ, हाम्रै क्यामेराले कैद गर्न सफल पनि भएका थियौँ, जहाँ चाहिँ एकदमै रणसङ्ग्राम भएको थियो नि, राष्ट्रिय सेवक प्रहरीहरूमाथि पानीका बोतल ढुङ्गा मुढा हानियो।
हजुर हजुर।
यसमा के छ तपाईँको भनाइ?
यसमा चाहिँ त्यहाँ केही अराजक तत्त्वहरूले गरेको हो। यो बालेन शाहलाई तर्साउन गरेको, बालेन शाह तर्सिँदैनन्।
प्रहरीले लागिरहेछ, तपाईँ बालेन शाहको कुरा गर्नुहुन्छ फेरि।
त्यो उनीहरू आफू आफू गरेको, बालेन शाहले गरे त होइन नि, त्यो बालेन शाहले गरे हो त
होइन होइन, मैले पनि त कहाँ उहाँलाई आरोप लगाएकै छैन नि त, प्रहरीमाथि त त्यसरी भएन नि त, त्यो भन्न खोजेको
होइन। त्यो चाहिँ मैले भने नि, त्यहाँ अराजक तत्त्व घुसेर गर्यो भन्ने मेरो बुझाइ हो।
तपाईँको बुझाइ।
हो, त्यो प्रत्येक आन्दोलनमा हुन्छ त्यस्तो।
के व्यक्तिहरू घुसिहाल्ने त्यो आन्दोलनलाई?
हो हो हो, यो राजनीतिक दलबाटै परिचालित हुन् तिनीहरू
ओहो, यो त तपाईँले नयाँ कुरा गर्नुभयो।
होइन, राजनीतिक दलबाटै परिचालन हो। पार्टी पनि तपाईँले थाहा पाइसक्नुभयो। यो भनेको बालेनलाई निस्तेज पार्ने कुरा हो। बालेन झन् यस्तो गरेपछि झन् लाइटमा आउँछ
आन्दोलनकारीहरूले बालेनले रोपेको बिरुवाहरू सत्यानाश पारेको देखियो हामीले, बाइकहरू छरपष्टै भुइँमा लडेको देखियो हामीले।
हो।
त्यो बाइक जसको लडेको छ नि बिचरा, उसको त केही क्षति त भयो होला नि।
सर, त्यो अराजक तत्त्व थिए, अराजक तत्त्व। त्यहाँ घुसपिट भयो होला होइन, पैसाको चलखेल भयो होइन। अब तपाईँ हामी नेपाली कस्तो छौँ भने पहिलो नम्बर कुरा नेपाल हामीले चिनेनौँ, प्रकृतिबाट टाढा भयौँ होइन। तपाईँ हामी चाहिँ पश्चिमा मुलुकको छन्दमा गयौँ होइन, नेपाललाई हामीले चिनेनौँ। मैले नेपालमा नेपाली नै देख्दिनँ, तपाईँ के भन्नुहुन्छ?
नेपाली छैनन् अहिले नेपालभित्र, यो चाहिँ कसरी भन्नुहुन्छ?
नेपालमा नेपाली छैन। कसरी भयो भने हजुरको एमालेको पार्टीको सदस्य भेट्छु म, सुन्नु न, एमाले पार्टीको सदस्य भेट्छु, काङ्ग्रेस पार्टीको सदस्य भेट्छु, स्वतन्त्र पार्टीको सदस्य भेट्छु, अनि त्यस्तै माओवादीको सदस्य भेट्छु, अनि म नेपाली भेट्दिनँ हजुर।
ए मतलब पार्टीको व्यक्तिहरू मात्रै भेट्नुहुन्छ तपाईँले अहिले?
यो कुरा गहिरो छ है हजुर। अहिले मैले प्रकृतिको कुरा जोडेँ है, यो कुरा गहिरो छ है, यो कुरा साहित्य पनि छ है। अब नेपाली भेट्न त खारीमा जानुपर्छ हजुर। ऊ नेपालको माया बोकेर त्यहाँ 45 डिग्रीको घाममा पसिना चुहाउँदैछ
तर सच्चा नेपाली चाहिँ
नेपालबाट। सर यस्तो नेपालीमा के, नेपालमा कसरी बस्नु हजुर, कसरी बस्नु? एउटा लाइसेन्स लिनलाई
कतै तपाईँ पनि कसरी बस्नु भन्दै हुनुहुन्छ, कतै विदेश जाने सोच त बनाउनु भएको छैन तपाईँ पनि?
सम्भावना धेरै छ हजुर, सम्भावना धेरै छ
के छ पासपोर्ट सासपोर्टको व्यवस्था के छ, बनाइसक्नु भएको छ कि?
होइन। त्यस्तो म पहिला पनि धेरैचोटि गएको त छैन, एक दुईचोटि कसैको भरिया बनेर गएको थिएँ हजुर है। मैले नेपाल कहिल्यै छोडेको छैन। जो मान्छेले तपाईँको 21,000 भन्दा बेसी गरिब मान्छेलाई रोजगार दिएर आफ्नो सम्पत्ति लगाएर रोजगार दिएको, 40 वर्षभन्दा बेसी आयुर्वेद र कृषिमै काम गरेको मान्छे, कहीँ नहिँडेको मान्छे, म एउटा साधारण भुइँ मान्छेलाई त काट्छु र मार्छु भनेर धम्की दिने देशमा म यहाँ बसेर के गर्नु हजुर? मेरो के अर्थ छ? तपाईँ हामी चेतनशील हुनुपर्यो। आमूल परिवर्तन र नयाँ नेपाल को निर्माण गर्ने चरणमा हजुर मिडिया कर्मीहरूको ठुलो हात हुनेछ। यसमा लाग्नुहोस्, यसमा अगाडि बढ्नुहोस्, हामी पनि साथ सहयोग गर्छौँ भन्दै हजुरले दिनुभएको यो अवसरलाई होइन एउटा मौकाको रूपमा लिँदै हजुरप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, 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 नमस्कार।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।